1000।
हाम्रो चाहिँ
त्यसै गरी विनय चा उद्योग
यो चाहिँ के गरिदिनु भने नि हजुरले, जस्तै हामीलाई तपाईँको खाद्यान्न आउँदाखेरि समस्या हुन्छ क्या। जस्तो तपाईँको चाहिँ 50 बोरा तपाईँहरूले किनेर ल्याइदिनु भने त्यति नै पैसाले हामीले 51 बोरा किन्छौँ क्या, हामीले त त्यो रेट गरेर किन्छौँ। दाल तपाईँको चाहिँ 50 केजी ल्याइदिनु भयो भने त्यही पैसाले हामी तपाईँ 51 52 केजी किन्छौँ क्या। फेरि यहाँनिर कस्तो हुन्छ, चामल तपाईँको चाहिँ दुई क्वालिटीको चामल हुन्छ क्या, हामीलाई बाँड्न पनि अप्ठ्यारो हुन्छ। आउ मुसली अनि के भन्छ तपाईँको चाहिँ अर्को के मुसली, कान्छी मुसली हुँदो रहेछन्। अनि तेल पनि हामीले एउटै तेल बाँड्नुपर्ने हुन्छ, तर अलिकति तेलहरू पनि उ भइरहेको छ। अनि 1 नम्बर वार्डमा त्यो दालहरू जुन आउँदा अघि के भएको छ भने सानो छ अरे दाल, ठुलो खालको दाल पऱ्यो अरे। त्यो चाहिँ हामीले त तपाईँको चाहिँ एउटै उसको किन्छौँ होइन। हस् हस् हस्, धन्यवाद हजुर।
त्यो रसिद
रसिद। अनि त्यही भएर खाद्यान्न पनि तपाईँको के छ भने दुई क्वालिटीको हुँदो रहेछ क्या। अब उतैबाट खरिद गरेर ल्याइसकेपछि अनि त्यो समस्या हुन्छ।
नगरपालिकामा खाद्यान्नको स्थिति। विनय चा उद्योगबाट खाद्यान्न सहयोगको लागि
केबाट भन्यो सरले? होइन, केबाट भन्यो? त्यो मिनरल्सको केबाट भन्यो? सिआरपीबाट? ए ल
उदयचन्द्र श्रेष्ठ विनय चा उद्योग प्रोपराइटरबाट सहयोग आएको छ। मलाई यहाँ कति बोरा खाद्यान्न छ अहिले?
33 वटा छ, 825 किलो।
825 किलो चामल मन्सुली।
यो के छ होला मामा?
निकाल्दैन त त्यो चाँडो आउनुहोस् चाँडो। भित्र छ।
त्यो हाम्रो त्यो कुरा चाहिँ राखेर जानुपर्छ है। हामीले वार्ड वनलाई पनि दिइसकेको छ पत्र, वार्डलाई पनि दिइसकेको छ क्या। एउटा फोन दुईवटा फोन त्यो दिएन, भोलि आएर आउँदा एउटा फोन नआएर भने के हुन्छ यहाँ, किन सहयोग भयो? बिना फेरि निकाल्नै पर्छ।
मैले त्यो फोन गरेको लागेन, पैसाको लागि के लाग्यो।
अहिलेसम्म हाम्रो कति सङ्कलन गरेको यो विपद कोषमा
सबै यो
नगद?
नगद सबै डाटा चाहिँ मुरारी सर मार्फतै लिनुपर्ने हुन्छ होइन।
हजुर, मुरारी सरसँग।
हाम्रो कार्यकारी प्रमुख हाम्रो नगरपालिका कार्यकारी प्रमुख मार्फतै लिनुपर्ने हुन्छ। दैनिक रूपमा आएको चाहिँ हामीले किबोर्डकै राख्ने गरेका छौँ होइन।
हजुर,
सरहरू मार्फतै चाहिँ लिनुपर्ने हुन्छ नारायण सर मार्फत
जिन्सी त आइराखेको रहेछ है, जिन्सीको त खाँचो छैन।
आउन विगतको चाहिँ आउन यो जारी नै छ अहिलेसम्म। अब आजको भनेको हाम्रो गोर्खा डिपार्टमेन्टले चामल 60 बोरा दिएछ, दाल 25 केजी दिएछ, नुन 100 बोरा दिएछ, वाइवाई 10 कार्टुन दिएछ।
हजुर।
अनि अहिले भर्खरै आएको मेयरमान लिम्बूबाट चाहिँ 30,000 आएको छ नगद। बबी 30,000 भनेको उर्लाबारी 6 मेयरमान लिम्बूबाट व्यक्तिगत रूपमा दिनुभएको छ।
ए, कहाँबाट त्यो 30,000 भन्नुभयो? ए, उहाँले व्यक्तिगत हो यो? हजुर
अनि बबी राई डेभिड ट्रस्ट वडा नम्बर 1बाट 20,000 आएको छ।
हजुर, व्यक्तिगत।
अनि त्यस पछाडि बेतेनी सामुदायिक वन उपभोक्ता समितिबाट 1,01,000 आएको छ।
हजुर।
अनि विनय चिया उद्योगबाट जम्मा 25 किलोको 33 बोरा चामल 825 केजी।
अहिलेसम्म संस्थागत रूपमा सबभन्दा बढी कोबाट आइराखेको छ?
अन्य कुरोहरू जानकारी लिनको लागि मेयर साहब मार्फत सम्पर्क गर्नु हजुरले है त।
हुन्छ।
त्यो एक दुईवटा फोटो गरेर नि।
व्यक्तिगत रूपले दिनु भने व्यक्तिगत रूपले
त्यसो त पाइँदैन। अब
होइन, अब त्यो मरौ मरौ नै भएको थियो, त्यही कारणले
होइन, मरौ मरौ त त्यो ठिकै छ नि, फेरि समस्या हुन्छ प्रहरीले कारवाही
यो अलिक कुपन सिस्टम अलिक त्यति पारदर्शी त्यति राम्रो भयो जस्तो लागेन।
कस्तो कुपन सिस्टम हुन्छ?
जस्तै अब कुपन सिस्टम भएको छ, जस्तै अब अस्ति नगरमा पठाएको छ नाम लिस्ट 256 जनाको, 100 जनाले रात पाए, लाइन बसेर पाए। त्यसपछि हिजोको कुपन वितरणमा त जुनले पाउनु पर्ने त्यो नभएर अरूले नै पाएको, निम्न वर्ग साह्रै कन्डम निम्न वर्गले नपाएर अरूले पाएको देखियो।
अब कुपन सिस्टम गरेको छ र हामीले गरेको छैन वार्डले।
कुपन सिस्टम 4 नम्बर वार्डमा छ।
अब
4 नम्बर वार्डमा फेरि पार्टी प्रतिनिधिले चाहिँ जो पार्टी प्रतिनिधि वार्डमा पठाइएको थियो उसले पो कुपन बाँड्दै हिँडिरहेको छ।
हेलो,
गाउँमा गएर बाँड्नु भनेको चाहिँ यो अचम्म लाग्यो,
हजुर
पाउनु पर्नेले पाएको छैन। किनभने हामीलाई पनि गएका छन्, उनको गल्ती हो।
हजुर,
किन भन्दाखेरि पाउनु त त्यस्तै कन्डमले पाओस् न,
4 नम्बर वार्डमा के जसले पाउनु पर्ने हो त्यसले नपाएको भन्ने गुनासो हो?
पाएको छैन। जस्तै अब कन्डम दुःख पाएको, जस्तै एउटाको खुट्टो गइरहेको छ त्यहाँ गाउँमै हुनुहुन्छ नेपाली, उहाँहरूले रेड क्रसमा रेडक्रसतिर बाँडामा पाउनु पर्ने उहाँले नपाउनु भने
हजुर।
होइन हामीले बाँड्ने होइन, हामीले पठाइदिने, वार्डले पठाइदिने, वार्डले बाँड्ने हो
तल्लो घरले कुपन तल्लो घरले पाएर अब उहाँले दिइरहेको छ उहाँले।
अनि के
कि
त्यस्तोलाई हेर्दाखेरि
कुपन सिस्टम चलिरहेछ अहिले 4 नम्बरमा?
हामीले त नगरपालिकाले
चलिरहेको
अनि मेयर साहबले त भन्दै हुनुहुन्छ कि कुपन सिस्टम त जारी गरेको छैन भनेर भन्दै हुनुहुन्छ।
छैन त। 4 नम्बर वार्डले किन बाँडेको?
त्यहाँबाट चाहिँ उहाँहरूले बाँड्ने हो।
खै नगरकोबाट त्यस्तो ऊ नै छैन भने, जारी नै छैन भने वार्डले आफ्नो आफ्नो खुसीले पाउँछ भने पाउँछ त।
त्यहाँ पनि त सर्वदलीय एउटा संयन्त्र बसेर त्यो संयन्त्र बनाएको होला नि, छैन?
छ, हामीले नि वार्डमा पार्टी प्रतिनिधिले पठाएको हो।
अनि त्यो हजुर, त्यही त। अनि उहाँहरूले त्यो के संयन्त्र बसेर डिसिजन गरेको हो कि के छ?
अब त्यो चाहिँ अब त्यो कस्तो भन्दाखेरि त्यसरी गरेकै हो भने पनि त्यस्तै व्यक्तिहरूले पाउनु पर्थ्यो नि त।
अब त्यो गर्नुपर्ने हो, तपाईँहरूले जवाफ दिनुपर्छ क्या त्यसमा।
हजुर,
त्यस्तै व्यक्तिहरूले पाउनु पर्थ्यो, जुन पाउनु पर्ने व्यक्तिले पाउनु पर्ने त्यो पाएको छैन,
नपाउनेले पाएको हो, जस्तो घरमा धानहरू हुने।
नपाउनेले चाहिँ पाएको। घरमा अब होइन, जनप्रतिनिधिले लानुपर्ने कुपन अब पार्टी प्रतिनिधिले त लिएर जानु पाउँदैन नि त।
ठिक छ, तपाईँको हिजो पठाइसकिएको छ, हिजो
हजुर।
त्यो कुराहरू भएको छ।
पठाइसकिएको छ
अलिकति त्यसमा ध्यान आकर्षण होस्, सबै साथीभाइले ध्यान दिनुहोस्, जो दुःखी छ उसले पाओस्, हाम्रो चाहिँ त्यो हो।
हिजो पठाइसकेको छ, आज बाँड्दै होला है।
त्यति नै।
त्यो चाहिँ त्यही कुराकानी गर्ने, तपाईँहरूले त्यही कुराकानी गर्ने है। ठिक छ, त्यो के कुरा
ल, अब हामी यहाँबाट अहिले निस्किँदैछौँ।
त्यही कुराकानी गर्ने त्यही। तपाईँहरूले के हेर्नु के
हुन्छ, प्रेमजी आउँदै हुन्छ।